नमस्कार।
नमस्कार।
हामीलाई त तपाईँहरूले चिन्नै भएको कुमाई ग्राम पञ्चायतबाट हामी सम्पूर्ण टोली आज तपाईँहरू समक्ष यो भिडियो मार्फत एउटा जानकारी लिएर आएका छौँ। के भन्दाखेरि जुन ग्राम पञ्चायतको इलेक्सन भयो त्यो समय हामी बीजेपी पार्टीबाट बिलङ गरेर जुन एउटा ग्राम पञ्चायतमा भोट चलाइरहेको थियौँ है, सही प्रकारले सही मार्गमा हामीले ग्राम पञ्चायतलाई विकासतर्फ लाने कामहरू गरिरहेको थियौँ। तर यसपालिको विधानसभा इलेक्सन पछाडि जुन प्रकारको हाम्रो पार्टीको अवस्था आयो है, जुन अवस्था चाहिँ आज आएर सङ्कटको घडीमा गइरहेको छ, त्यो हेर्दा हामीले धेरै धैर्य गऱ्यौँ कि आज 3 महिना धैर्य गर्दा पनि हामीलाई कुनै प्रकारको पार्टीबाट शीर्ष नेतृत्वहरूबाट कुनै प्रकारको हामीलाई निर्देश नआउँदा, कुनै प्रकारको सल्लाह नहुँदाखेरि हामी हताश बनेर आज एउटा निर्णय गरिरहेका छौँ कि आजदेखि उता हामी कुनै पनि यो पार्टीको पद अनि साधारण सदस्यमा हामी रहने छैनौँ र हाम्रो स्वइच्छाले एउटा गरेको निर्णय हो, सम्पूर्णको सरसल्लाह मुताबिक गरेको हो। र भोलिको दिनमा हामी के गर्छौँ त्यो हाम्रो निर्णय हुनेछ र जे पनि गर्छौँ हामीले सही निर्णय गरेको हुन्छौँ। र शीर्ष नेतृत्वहरूलाई हामी रेजिग्नेसन पनि हामी लिखित रूपमा पेश गर्नेछौँ। र फेरि पनि तपाईँहरूलाई भन्दैछौँ कि जुन प्रकारले हाम्रो संसद गाउँबाट हामीलाई तपाईँहरूले जुन प्रकारको एउटा भरोसा आशा गरेर तपाईँहरूले हामीलाई है भोट दिएर जिताउनु भयो अनि हामीलाई ग्राम पञ्चायतमा राख्नुभयो है, त्यसमा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र आज जुन प्रकारले हामीले यो निर्णय गर्दैछौँ त्यसमा तपाईँहरूले कतैबाट पनि नकारात्मक टिप्पणीहरू नगरिदिने हामी पहिलाबाट बिन्ती गर्न चाहन्छौँ कि हामीले जुन निर्णय गर्दैछौँ क्षेत्रकै लागि निर्णय गर्दैछौँ र भोलिको दिनमा जे गर्नेछौँ त्यो पनि सही निर्णय गरेको हुनेछौँ कि आज आएर हामीलाई जुन प्रकारको काम गर्न असुविधा भयो अनि जुन प्रकारको हामीलाई पार्टीबाट कुनै निर्देशन नआउँदा हामी एउटा आज टुरा जस्तो भएर जुन प्रकारले हामी 3 महिना जुन समय हामीले बितायौँ त्यो हामीलाई नै थाहा छ। र जुन आज हाम्रो निर्णय थियो त्यो हाम्रो सहमतिले नै भएको निर्णय हो भनी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र कोही पनि हामी कन्फ्युजनमा छैनौँ। जो चाहिँ हामी 6 जना थियौँ है, हाम्रो 6 जना बोर्डमा थियौँ, जो चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, प्रकृति बहिनी, बहिता बहिनी, म स्वयं अनि राज दाजु अनि खेलन दाजु हुनुहुन्छ। हाम्रो सम्पूर्णको एकमुष्ट निर्णयले आज हामी यो तपाईँहरूलाई बताउँदैछौँ कि आजदेखि उपरान्त हामी बीजेपी पार्टीको कुनै पनि सदस्यदेखि लिएर पदमा पनि हामी रहने छैनौँ र कसैको पदक्षेपमा आएर हामीले यो निर्णय गरेको पनि होइनौँ। र आजदेखि उता हामी एउटा के भन्छ एउटा न्युट्रल बस्नेछौँ र भोलि दिनमा जुन निर्णय गर्नेछौँ त्यो हाम्रो तपाईँहरूले निर्णय पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र यति भन्दै हाम्रो जुन प्रकारको आज यो निर्णयलाई चाहिँ हामीले पार्टीले पनि जुन प्रकारले हामीलाई यत्रो के भन्छ जुन कन्फ्युजनमा हामीलाई जुन बसेको थियौँ तपाईँलाई क्लियर गराउँदै हाम्रो रेजिग्नेसन स्वीकार गरोस् भन्दै हामी यहाँबाट बिन्ती गर्न चाहन्छौँ। धन्यवाद।